कुलमान घिसिङ कस्तो मान्छे हो चिन्नुहुन्छ कि चिन्नुहुन्न?
नाइ, मैले चिन्दिनँ।
कुलमान घिसिङ कस्तो मान्छे हो चिन्नुहुन्छ कि चिन्नुहुन्न?
नाइ, मैले चिन्दिनँ।
कुलमान घिसिङ कस्तो मान्छे हो चिन्नुहुन्छ कि चिन्नुहुन्न?
नाइ, मैले चिन्दिनँ।
यो तपाईँको जो अहिले निकै चर्चामा हुनुहुन्छ नि कुलमान घिसिङ, चिन्नुहुन्छ नि?
हजुर हजुर, चिन्छु।
तपाईँहरूकै कास्टमा पर्नुहुन्छ होइन?
हाम्रै कास्ट घिसिङै हो, म थिङ हो, उहाँ चाहिँ घिसिङ हो।
तामाङ नै? ए, यसमा तपाईँहरूको चाहिँ कस्तो हुन्छ यो बिहाबारी चल्ने खालको है?
अब बिहेबार चल्छ हाम्रो घिसिङ चल्छ।
उहाँ अहिले निकै चर्चामा हुनुहुन्छ होइन? यतिखेर सरकारले चाहिँ विद्युत प्राधिकरणको एमडीबाट हटाएको खबरसँगै यतिखेर उहाँको पक्षमा जनताहरू सडकमा उत्रिएका छन्, के लाग्छ यहाँलाई?
हजुर हजुर। अब डेफिनेटली, हजुर, डेफिनेटली आउनुपर्छ।
अलिकति कथा यहाँ भनौँ न, हाम्रो इन्टरभ्यूभन्दा बाहिर गएँ, एनिवे तपाईँ थिङ भन्नुभयो र
राम्रो एउटा सच्चा मान्छे हो। अब देशमा केही गरेको छ उसले होइन, उहाँले देशमा केही गरेको छ होइन, त्यही भएर उहाँको आवाज उठाएको एकदम राम्रो, जायज हो।
नागरिकको लागि केही गरे तपाईँ पनि उज्यालो नेपाल जिन्दाबाद भन्नुहुन्छ अरे है?
अब जिन्दाबादै हो। अब त्यो हिजो अब हामीले भोगिरहेकै हो नि, 24 घन्टा 23 घन्टा अब लोड सेडिङ भएको थियो नि त।
हजुर
उहाँ आएपछि त अब फेरि लोड सेडिङ मुक्त हो।
हजुर
अहिले त झिलिमिली छ नि त, जता पनि झिलिमिली छ। अब गाउँ हेर्नुहोस्, पहाड हेर्नुहोस्, तराई हेर्नुहोस्, सबै ठाउँमा झिलिमिली छ अहिले।
हजुर,
उहाँलाई त अब हामीले सल्युट गर्नुपर्छ उहाँलाई।
सेल्युट गर्नुपर्छ उहाँलाई, फेरि राख्न भन्नुहुन्छ सरकारलाई तपाईँ?
राख्नुपर्छ यस्तो व्यक्तिहरूलाई।
तर हटायो नि त, 3 साढे 3 महिना बाँकी रहँदा रहँदै उहाँको काम चित्त बुझ्दो भएन, उहाँले काम गलत गर्नुभयो भन्दै हटायो नि त।
होला अब चलखेल, राजनीतिक चलखेल हुनसक्छ।
उहाँले काम चाहिँ राम्रै गर्नुभएको थियो, तपाईँलाई त्यस्तो लाग्छ
एकदम राम्रो, एकदम राम्रो, सबै जनतालाई थाहा छ नि त्यो त, मैले भन्नै पर्दैन, क्लियरै छ।
है? त्यत्रो 22 घन्टा लोड सेडिङ, 18 घन्टा लोड सेडिङबाट होइन हामी यतिखेर लोड सेडिङ मुक्त नेपालमा थियौँ होइन?
अनि हजुर
यो सबै कुलमान घिसिङकै then हो भनेर धेरै आम नागरिकहरूले भन्नुभएको छ। सबैको घरमा यतिखेर लोड सेडिङ मुक्त नेपाल भइरहेको बेलामा होइन उहाँ चाहिँ यतिखेर चाहिँ काम नराम्रो गरेको, 11वटा चाहिँ गलत काम गरेको भन्दै बुदासहित सरकारले उहाँलाई चाहिँ त्यो पदबाट हटाएको छ।
भइसक्यो, हजुर। त्यो अब के के बुँदाहरू अब त्यो षड्यन्त्र हो, एउटा राजनीतिक षड्यन्त्र हुनसक्छ। अब काम चाहिँ उहाँले एकदमै राम्रो गरेको छ। उहाँ जस्तो व्यक्तिहरू चाहिँ नेपालमा जन्मिनुपर्छ मेरो विचारमा है।
त्यही त अब योसँगै यो घटनासँगै जस्तो कुलमान घिसिङलाई हटाएसँगै कतिपय थिङ तामाङ अथवा भनौँ न विभिन्न थर भएका तामाङ समुदायका व्यक्तिहरूले चाहिँ राजनीतिक सदस्यता नै त्याग गरेका सामाजिक सञ्जालमा निकै आइरहेका छन् होइन? राजनीतिक पार्टीका सदस्यता त्याग गरेको हाम्रो कुलमान घिसिङलाई चाहिँ किन हटाउने, राम्रो काम गरेकोलाई भन्ने यो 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 कुरा तपाईँले देख्नु भएको छ नि?
त्यो त तपाईँ अब बुझ्नु पऱ्यो, तपाईँ हजुरहरूले पनि बुझ्नु पऱ्यो।
जताततै त्यस्तो।
हामी तामाङले मात्र होइन कि सम्पूर्ण नेपालीहरूले त्यो कार्य गर्नु पऱ्यो कि जुन अहिले तामाङहरूले गर्यो भनेर तपाईँले भन्नुभएको छ नि, त्यो चाहिँ अरू जातले पनि गर्नु पऱ्यो कि अरू सबै हामी नेपाली हो सबैजना होइन, विभिन्न किसिमको जात जाति हामी छ।
होइन, यतिखेर सडकमा त सबै जात जाति, सबै धर्म, सबै थरका त सडकमा आइ नै रहेका छन् होइन?
हजुर
अब विशेषतः अलिकति देखिएको सामाजिक सञ्जालमा बढी देखिएको कुरामा चाहिँ मैले यहाँसँग कुराकानी गरेको।
होइन, सबै आएको छ। म पनि हिजो त्यतैतिर थियो होइन, सबैजना उर्लिया छन्।
हजुर,
अब यो कुनै जात जाति भनेर हुँदैन कि सम्पूर्ण नेपाली देशको लागि हो।
यो त देशको लागि हो होइन?
हामीले देशको लागि हजुर
उज्यालो नेपालको लागि हो। नेपालभित्र तपाईँ पनि, म पनि, उहाँ पनि सबैजना छौँ
उहाँले त्याग गर्नुभएको छ भने हामीले पनि त्याग गर्नुपर्छ हो नि, त्यो हो नि नेपाली भनेको।
होइन? अब कुलमान घिसिङलाई के भन्नुहुन्छ?
उहाँलाई यस्तै हो। अब उहाँलाई अझै पनि अब फेरि उहाँलाई यो कार्यभार
विद्युत प्राधिकरणको एमडीबाट हटेर जिन्दगी सकिएको छैन, अर्को ठाउँमा राम्रो काम गरेर फेरि देखाइदिने, त्यो पनि हुनसक्छ होइन?
त्यो पनि हो। अब उहाँको धेरै छ क्यारियर त, उहाँको धेरै छन्। अब राजनीतिको पनि गर्न सक्नुहुन्छ, अरू ठाउँ पनि आउन सकिन्छ।
होइन, यदि प्रतिशोध हो, यदि उहाँप्रति नकारात्मक नै भएको छ भने त उहाँसँग त्यो क्षमता छँदै, क्षमता त खोसेको छैन सरकारले होइन?
छैन छैन छ, उहाँलाई त्यही ठाउँमा झुन्डेर बस्नुपर्छ भन्ने चाहिँ छैन।
होइन,
उहाँको धेरै छन् कि अझै पनि उहाँले धेरै गर्नुपर्छ नेपालमा, त्यस्तो लाग्छ मलाई
सीताराम सिरियल युनिटको तर्फबाट उहाँलाई चाहिँ सेल्युट गर्नु भन्न चाह,
चाहिँ। सल्युट गर्न चाहन्छु म उहाँलाई। उहाँ जस्तो व्यक्तिहरू धेरै जन्मिनुपर्छ नेपालमा, धेरै जन्मिनुपर्छ, अनि नेपाल बन्छ नि।
अझै धेरै जन्मिनुपर्छ। जे होस् उहाँले गरेर पनि देखाइदिनु भएको छ।
गरेर एकदमै देखाएको। उहाँ जस्तो व्यक्ति त अहिलेसम्म जन्मेकै छैन नि। मैले अघि नै भनिहालेँ नि, 21-22 घन्टा चाहिँ 24 घन्टा लोड सेडिङ हुन्थ्यो त्यो बेला, अहिले त मुक्त भएको छ नि हजुरको।
हजुर हजुर हजुर, पक्कै यहाँ यता हजुरसँग आउन चाहेँ।
हस्, धन्यवाद।
जस्तो सीताराम सिरियलमा यहाँको भूमिका चाहिँ के छ?
म एउटा विदेशी श्रीमानको गाउँले श्रीमतीको भूमिका छ।
हजुर हजुर
उहाँ चाहिँ मेरो श्रीमान, म चाहिँ उहाँको श्रीमतीको रोलमा छ मेरो होइन।
हजुर
यो सीताराममा आउँदाखेरि म धेरै खुसी छु। टेकेन्द्र सरले पनि जे होस् राम्रै रोल दिनुभएको छ, नराम्रो भन्न मिल्दैन होइन।
हजुर
उहाँले राम्रो गर्नुभएको छ। अब भोलिको दिनमा पनि यो सीताराम योभन्दा अझ अगाडि बढोस् होइन।
हजुर।
टेक्निकल सरले उहाँले अलिक अझ राम्रो गरून् होइन, भोलिको दिन हामी जस्तो कलाकारले उहाँसँग सिरियल खेल्न आउने मौका पाउन् होइन, हामी त पायौँ, तर पनि खुसी छु, राम्रो छ अहिलेसम्म, जोस ठिकै छ होइन।
हजुर।
अब योभन्दा अगाडि चाहिँ मैले सिरियलमा पनि दुईवटा गरेको छु, जस्तो उहाँले भन्नुभयो, उहाँ र म सेम एउटैमा छौँ है, उहाँ र म दुइटामा छौँ।
हजुर। हजुर।
अनि योभन्दा अगाडि चाहिँ मैले म्युजिक भिडियोमा खेलेको थिएँ, 6-7वटा म म्युजिक भिडियो गरेँ।
हजुर।
त्यसपछि म 3-4 वर्षमा ग्याप भएँ। अनि फेरि एकजना दाइले मलाई सिरियलमा बोलाउनु भयो, उहाँ गएँ, उहाँ गएर जस राम्रै भयो। 2-3 ठाउँ पनि मलाई बोलाइरहेको थियो, म जान टाइम दिन सकिनँ होइन।
हजुर।
अनि यो दुइटालाई चाहिँ मैले एउटा टाइम दिएको छु।
तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ यो सिरियलमा, त्यही भएर रातो पिरो हुनुहुँदो रहेछ तपाईँ होइन?
हजुर, अहिले विदेशबाट आइसक्नुभयो होइन, विदेशबाट आइसक्नु भएको छ, उहाँ नै हो, उहाँ नै हो मेरो श्रीमान।
ए उहाँ नै हो।
म चाहिँ गाउँले श्रीमतीको रोलमा छु, उहाँ मेरो विदेशी श्रीमान हुनुहुन्छ।
मस्त कमाउनु भयो जस्तो छ श्रीमतीको अनुहार हेर्नु त रातो पिरो देखाउनु भएको छैन।
तर मलाई पैसा देखाउनु भएको छैन नि त उहाँले, फेरि एक्लै लुकाएर बस्नु भएको छ। अब खै कता राख्नु भएको छ, अब सासू हुनुहुन्छ, अब सासूजी अब कता
श्रीमान विदेशमा हुँदा चाहिँ के खानुहुन्थ्यो यस्तो रातो पिरो एकदम अनुहार हेर्नु त जताततै?
नाइ सर, म त खानु त अब के खानु, त्यही दाल भात होइन, गाउँमा गुन्द्रुकको झोल ढेँडो त्यही खानु त हो नि होइन। अब जस राम्रै छ यो सिरियल, म चाहिँ खेल्ने मौका पाएको छु, खुसी लागेको छ।
विदेशमा श्रीमान हुँदा त यता विदेशी पनि चल्छ अरे, रक्सी सक्सी यताउति पनि भन्छन्, त्यो चाहिँ खानु विस्की ब्रान्डी के के भन्छन् है।
हल्का अब त्यो त भन्नु सर, त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन होइन। अब जस यस्तै हो,
गर्न नमिल्ने कि खान नमिल्ने हो?
खान पनि नमिल्ने, गर्नु पनि नमिल्ने। अब कहिलेकाहीँ त अब ग्यादरिङ साथीहरू हुन्छ, पार्टीतिर कहिलेकाहीँ हल्का जान्छ, किन ढाँट्नु होइन, ढाँटेर त कुरै छैन, जान्छ कहिलेकाहीँ साथीभाइसँग यसो जमेको बेला, डेली चाहिँ जाँदा
पार्टीतिर मिल्छ।
जान्छ कि खाइन्छ?
खाइन्छ पनि जान्छ पनि, त्यही हो।
ए
अब ठिक छ सर अहिलेसम्म चाहिँ।
तपाईँलाई पनि सोधिहालेँ एउटा, कुलमान घिसिङको विषयमा तपाईँको भनाइ के छ?
कुलमान घिसिङको भनाइमा उहाँ जस प्रगति गर्नु भएको छ होइन, योभन्दा नि राम्रो गरून्, उहाँ जस्तो व्यक्ति नेपालमा जन्मिनुपर्छ होइन, राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ मैले त सोलो ठान्छु।
होइन, उहाँले प्रगति गर्ने भन्दा पनि उहाँले हामीलाई चाहिँ सजिलो बनाइदिनु भएको छ।
हामीलाई चाहिँ सजिलो बनाउनु भएको छ उहाँले, उज्यालो दिनुभएको छ होइन, सबैलाई जो राम्रो भएको छ, जताततै हिँड्दाखेरि ठेस लाग्दाखेरि पनि उज्यालो दिनुभएको छ होइन, उहाँले चाहिँ राम्रो गर्नुभएको छ,
उज्यालोको नायक।
उहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्छु उहाँलाई हृदयदेखि नै।
पक्कै पनि। अब यता तपाईँतिर आएँ होइन, तपाईँको भूमिका चाहिँ के छ?
मेरो चाहिँ पहिला चाहिँ गर्लफ्रेन्डको सिन थियो, अहिले चाहिँ बुहारीको सिन छ।
गर्लफ्रेन्डको? कसको गर्लफ्रेन्ड त? यहाँ त धेरैजना हुनुहुन्छ नि फेरि, यता हेरेर बोल्नु ल, त्यहाँ छोडिदिनु माइकमा के छ।
भक्तपुरेको गर्लफ्रेन्ड, भक्तपुरेको गर्लफ्रेन्ड।
ए भक्तपुरेको चाहिँ गर्लफ्रेन्ड।
हजुर
अहिले चाहिँ के छ, श्रीमती कि छोडिसक्नुभयो अर्कैको गर्लफ्रेन्ड?
हजुर, अहिले बिहे भइसक्यो हाम्रो, अनि अहिले बुढीको सिन छ।
बालबच्चा कतिवटा भयो त?
बालबच्चा अहिले भएको छैन, भर्खर भर्खर बिहे भएको छ। अब बिस्तारै होला नि बालबच्चा नि।
बिस्तारै हुन्छ।
सिरियलमा भएको छैन होइन, रियल चाहिँ छ भनौँ न।
सिरियलमा चाहिँ
अब
रियलमा चाहिँ बालबच्चा छ?
रियलमा बालबच्चा छ।
ए रियलमै राखेर आउनु भएको छ। दर्शकबिन, यतिखेर हामी सीताराम सिरियलको सुटिङ सेटमा छौँ र यहाँ हामी कलाकारहरूमाझ कुराकानी गर्न तयारी गरिरहेका छौँ। हामीसँग यहाँ केही कलाकारहरू हुनुहुन्छ जसले सीताराम सिरियल लगभग 20 भाग खेलिसक्नु भएको छ र यो 21औँ भागको सुटिङ चलिरहेको सेटमा म आइपुग्दा उहाँहरू सुटिङमै व्यस्त हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी सुरु गर्नेछु। सबैलाई स्वागत छ, यहाँलाई नमस्कार।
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 सबैजना सन्चै हुनुहुन्छ?
एकदमै एकदमै ठिक छ।
परिचय चाहिँ एक एक गरेर गरौँ, त्यसपछि अगाडि बढौँ।
हस्, मेरो नाम चाहिँ बुद्ध थिङ, म सीताराम सिरियलको कलाकार।
यहाँको हजुर, यसमा पनि बुद्ध नाम नै छ कि?
मेरो नामै बुद्ध थिङै छ, बुद्धै छ।
हजुरको?
हजुर।
मेरो नाम निरु श्रेष्ठ हो।
हजुर,
सीताराम सिरियलमा जस अहिलेसम्म राम्रै भइरहेछ, अब राम्रै गरौँ भनेको भोलिका दिनमा पनि राम्रो होस्, दर्शकहरूले राम्रो गरिदिउन्, हेरुन्। अब कुनै कुरामा कमी कमजोरी छ भने उहाँहरूले लाइक कमेन्ट गरिदिउन् होइन, के कमी कमजोर छ त्यो भनिदिउन्। उहाँहरूलाई हृदयदेखिको धेरै धेरै धन्यवाद।
ल यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सरिता होमगाई। सीताराम सिरियलको चाहिँ रियल नाम हो उषा।
नमस्ते, म चाहिँ रामशरण श्रेष्ठ, सीताराम सिरियलको कलाकार।
नमस्कार। हजुर,
अब यस्तै हो, सीताराम सिरियलमा अब मैले एउटा गाउँलेको रोल गरिरहेको छु, त्यस्तै हो।
गाउँलेको रोल।
हजुर।
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम उमेश बराइली, मेरो जन्मघर चाहिँ भोजपुर जिल्ला, अहिले हाल बसाइ चाहिँ गोलढुङ्गा बालाजुमा पर्दछ।
हजुर
सीताराम सिरियलमा को एउटा कलाकार हुँ म पनि, साधारण कलाकार।
हजुर हजुर, यहाँको?
हजुर,
हजुर नमस्ते, मेरो चाहिँ शम्भु रसैली, मेरो घर चाहिँ उता सोलुखुम्बु हो।
हजुर
अहिले हाल चाहिँ यतै बस्दै आउँदैछु। अब यहाँ सीतारामको चाहिँ यसो सानोतिनो कलाकारमा यसो रोल पाएको छु, खेल्दैछु, अब मजा आएछ।
हजुर हजुर, रमाइलोको लागि खेल्दै हुन्छ।
अब हाम्रो हजुर हाम्रो टेकेन्द्र सरले अब रोल दिनुहुन्छ होइन, विशेष गरेर टेकेन्द्र सर, हजुर टेकेन्द्र कार्की हुनुहुन्छ।
हजुर, यसको निर्देशक चाहिँ टेकेन्द्र कार्कीजी। हजुर
विशेष गरेर त टेकेन्द्र कार्कीलाई धन्यवाद, किनभने उहाँले 20 भागसम्म खेलाउनु भनेको उहाँको कारण हो होइन।
हजुर हजुर
अब 20 भागसम्म आउनु भनेको उहाँको कारणले गर्दाखेरि हामी यहाँ आइरहेका छौँ।
हजुर
किनभने अब अहिले चाहिँ मजा छ सर, अब हप्तामा एकचोटि सुटिङ हुन्छ सीतारामको, अब आउँछौँ, अब रमाइलो हुन्छ।
हजुर हजुर
अब जे भने एउटा रोल पाएको छ, खेल्न पाएको छ, त्यसमा खुसी छौँ।
हजुर। जस्तो यहाँ हाम्रो बुद्ध सरबाट सुरु गरेँ होइन, तपाईँलाई चाहिँ के यो कलाकारिता क्षेत्रमा रहर कि के अलिकति?
हजुर हजुर। अब कलाकार क्षेत्रमा लागेको चाहिँ थुप्रै भइसक्यो होइन, अब झन्डै 10-15 वर्षै भइसक्यो।
हजुर, कति वर्ष भयो? हजुर
के भन्नु, अब त्यति बेला लागिहाल्यो, अहिलेसम्म टिकिरहेको छु।
हजुर, रहरले लाग्यो, खोला जस्तै बग्या बगै।
हजुर, बगेको छ।
कतिवटा के के गर्नुभयो अहिलेसम्म? सीताराम बाहेक अरू सिरियलहरू नै गर्नुभयो कि अथवा अरू केही?
मैले धेरै चाहिँ अब सिरियल चाहिँ मैले अहिले चाहिँ कन्टिन्यू दुईवटा गरिरहेको छु।
हजुर,
अनि फिल्महरू चाहिँ अब मेरो आफ्नै जातित्वको फिल्महरू, तामाङ फिल्महरू अनि नेपाली सर्ट मुभीहरू गरिरहेको छु अहिले।
ए तामाङ मुभीहरू, ए ए
अनि मोडलिङ पनि गरिरहेको छु दुई तिनवटा गीतहरूमा।
ए
झन्डै थुप्रै भइसक्यो गरिरहेको छु।
15-20 वटा गरिसक्नुभयो।
सन्तुष्ट नै छु म अहिलेसम्म।
राम्रो। यसमा कस्तो छ यो सीताराम सिरियल चाहिँ, यसको कथा कस्तो खालको हो?
यसमा अब कथा पारिवारिकै हो सर होइन, अब गरिरहेको छु, अब राम्रै छ।
हजुर,
अब कथा चाहिँ त्यही हो, पारिवारिकै छ अहिलेसम्म।
यसमा चाहिँ सीताराममा चाहिँ जस्तो तपाईँको भूमिका चाहिँ कस्तो छ, के छ?
हजुर हजुर। मेरो चाहिँ म एउटा विदेशबाट आएको मान्छे हुन्छ, अनि त्यही विषयमा अब यो पारिवारिक घटनाहरूलाई समेटिएको छ यसमा।
हजुर, तपाईँहरू फेरि यो अलिकति हुन त जातित्वको कुरा गर्यो भन्नु होला होइन, यो तामाङ थिङ होइन, यो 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 भनौँ न तामाङ कल्चरमा चाहिँ एकले अर्कालाई सपोर्ट गर्ने चाहिँ निकै हुन्छ है।
हजुर। अब यो यस्तो हुन्छ, अब त्यसमा हाम्रो विभिन्न किसिमको थरहरू हुन्छन् होइन, अब धेरै थरहरू हुन्छ।
घिसिङ
त्यसमा चाहिँ अब सोल्टा सोल्टिनी भन्ने हुन्छन् होइन, अब स्वागेबाई भन्ने हुन्छ।
घिसिङ पनि हुन्छ।
अब त्योभित्र स्वागेबाईभित्र चाहिँ हाम्रो बिहे गर्न मिल्दैन, अब सोल्टा सोल्टिनीहरू चाहिँ बिहे गर्न मिलिन्छ फेरि।
हजुर हजुर।
त्यस्तो धेरै छ हाम्रो संस्कारहरू, धेरै छन्, आफ्नो संस्कार छन्, अरू जातमा पनि छ त्यस्तो।
अँ भन न,
हजुर
जस्तो यसमा भनेपछि एउटा गर्लफ्रेन्डको भूमिका भनेपछि केटी भनौँ न, केटी पात्रको होइन, कस्तो छ त्यसमा?
हजुर हजुर।
जस्तो त्यो पात्रमा जस्तो अब कथा कस्तो समेटिएको छ, अब पुरानो टाइपको कि अथवा अहिले भर्खरको रिसेन्ट स्टोरीहरू कि के कस्तो छ?
अहिले चाहिँ अब म अहिले मलाई त्यति थाहा छैन, म भर्खर भर्खर यो कलाकार क्षेत्रमा छिरेको। मलाई ल्याउनु हुने चाहिँ टिमुरी आमा यहीँ सिनमा खेल्नु भएको, उहाँको रियल नाम चाहिँ के रे,
मलाई पनि थाहा छैन।
सरू आमा हो। अनि अहिले त्यति सिरियलको बारेमा चाहिँ बिस्तारै बिस्तारै सिक्दैछु, अब त्यति राम्रोसँग चाहिँ मलाई आउँदैन, त्यही हो।
नयाँ नयाँ गर्लफ्रेन्ड भएर बेहुली भइहाल्नु भयो, तपाईँलाई धेरै थाहा छैन
हजुर
अँ
त्यसो भए।
हजुर, धेरै त्यति राम्रोसँग चाहिँ अब बिस्तारै बिस्तारै सिक्ने कोसिस गर्दैछु।
बधाई छ।
अहिलेलाई चाहिँ नयाँ हो, अहिलेसम्म एउटा पनि सिरियल खेलेको होइन, यही पहिलो सिरियल खेल्दैछु सीताराम।
पहिलो हो।
एकदमै राम्रो छ, अझै पनि अगाडि बढोस्, सबैको साथ सपोर्ट होस्, त्यही भन्न चाहन्छु।
सीतारामको सीता चाहिँ को?
विनोद
सीताराम।
अर्कै छ, अर्कै छ।
हजुर, ए अर्कै हुनुहुन्छ।
श्रेष्ठको श्रीमती।
हजुर।
जन्मिनु बाँकी छ,
ए ए जन्मिनै बाँकी छ।
बाँकी छ हजुर, सीताराम
ए सीताराम 20 भाग पुगिसक्यो, सीता जन्मिनै बाँकी छ, नजन्मिकन नाम आएछ है।
बाँकी छ हजुर।
म चाहिँ 9 भागदेखि खेलेको, त्यही हो सीताराम।
हजुर,
अब अरू नै हुनुहुन्छ होला।
ए तपाईँ चाहिँ जे होस् गर्लफ्रेन्डको भूमिकामा हुनुहुन्छ।
अहिले बुढी भइसक्यो, बिहे भइसक्यो हाम्रो। अहिले भक्तपुरीको बुढीको भूमिका निभाइरहेको छु।
हेर्दा त बुढी देखिनुहुन्न त, क्यामेराले पनि देखेन। बुढी भइसक्यो भन्नुभयो। कस्तो खालको गर्लफ्रेन्ड भनेपछि त अलिकति टाठो बाठो हुनुपर्ने, तपाईँ त सोझो टाइपको हुनुहुन्छ, कस्तो के हो?
होइन, गर्लफ्रेन्ड पहिला चाहिँ गर्लफ्रेन्ड थियो, अहिले चाहिँ बिहे भइसक्यो हाम्रो।
ए बिहे भइसक्यो।
हजुर, बुहारीको भूमिका
अब बुहारीको रूपमा भइसक्यो।
त्यही भएर सिधा हुनुभएको हो।
अहिले चाहिँ।
त्यही सासू ससुराको दबाबले तपाईँको त्यो बठ्याइ नै हराएको हो।
होइन सर।
छुच्ची सासू हुनुहुन्छ कि क्या?
अँ, छुच्ची नै छुच्ची हो।
नामै टिमुरकी आमा।
टिमुरकी आमा छ नाम चाहिँ, हल्का छुच्ची नै हुनुहुन्छ, छुट्याइदिइराख्नु भएको छ हामीलाई। हामी चाहिँ अहिले एक्लै बसिरहेछौँ।
ए एक्लै एक्लै हुनुहुन्छ अहिले?
हजुर।
ए त्यही टेन्सनले गर्दा नबोल्या होला तपाईँ अहिले, मैले कुरो बुझ्दैछु त्यसो भए।
अहिले छुट्टी छ।
ए अनि ल तपाईँलाई पनि यो प्रश्न, कुलमान घिसिङ कस्तो मान्छे हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न?
नाइ, मैले चिन्दिनँ। चिनेकी छैन त।
चिन्नुहुन्न है, त्यो नामै सुन्नु भएको छैन।
हजुर। नाइ।
ल ठिक छ त्यो पनि। ल म यता हाम्रो रामशरणजीतिर गएँ। रामशरणजी नमस्कार। अनि तपाईँको भूमिका चाहिँ के छ?
यसमा चाहिँ मेरो भूमिका चाहिँ एउटा गाउँलेको बुढाबुढीको रोल छ। मेरो बुढी बहिनी चाहिँ आज आएको छैन, त्यो एउटा बुढाबुढीको रोल छ। एउटा गाउँमा जस पारिवारिक पाराको एउटा बुढी आज अर्कै सिरियलमा जानुभएको छ, त्यही भएर आउनु भएन,
बुढी चाहिँ खोइ त? ए ए तपाईँलाई छोडेर त जानुभयो होइन?
छैन अर्को सिरियलमा चाहिँ जानुभयो।
ए
त्यही हो।
ए गाउँले बुढी, गाउँले बुढी अन्तै जानुभयो त्यसो भए।
हजुर, गाउँले भने गाउँलेको रोल गर्ने बुढी भन्नु पर्यो, फेरि गाउँलेको बुढी होइन, रोल चाहिँ गाउँलेको।
रोल चाहिँ गाउँलेको।
हजुर हजुर।
ए अनि जस्तो कस्तो कस्तो टाइपको भूमिका छ तपाईँको?
हाम्रो भूमिका चाहिँ त्यही हो, गाउँमा अब यता जाने उता जाने, अब कुरा लाउने चाहिँ होइन, यताउति अब कसैले आपत परेर चाहिँ हेल्प गर्ने, यस्तै यस्तै रोलहरू छन्।
कुरा लाउने अब ए भने धनाढ्य। मलाई कति दिनुहुन्छ त आज?
हजुर, तपाईँलाई के चाहिन्छ र?
दिनु न, अलिअलि हेल्प गर्नु न।
तपाईँ त सम्पन्न भएको मान्छे, के चाहियो?
सम्पन्न भए यसरी कुद्दिन्थेँ नि खेतै खेत घरै घर।
यो त तपाईँको काम हो नि सर, त्यही भएर पो कुद्नुभयो त।
पक्कै पनि। तपाईँ चिन्नुहुन्छ कुलमान घिसिङलाई?
राम्रैसँग
कस्तो मान्छे उहाँ?
उहाँ एकदम राम्रो मान्छे, बेस्ट मान्छे, नेपालको लागि एकदम खाँचो हुने मान्छे। त्यही भएर कुलमान घिसिङ भन्ने मान्छे यो,
चाहिएको मान्छे। तर उहाँलाई त जस्तो हिजोबाट सरकारले हटाइसक्यो नि,
तर उहाँलाई पनि थाहा रहन्छ फेरि यो कुरा हटाएको भन्ने कुरो उहाँलाई पनि थाहा रहन्छ। हाम्रो नेपालको नियम र सरकारको नियमै यस्तै छ क्या, कुन चाहिँलाई कतिखेर त्यही त कतिखेर कसलाई हटाउँछ भन्ने कुरै थाहा छैन क्या।
नयाँ मान्छे आइसक्नुभयो उहाँको ठाउँमा।
त्यही भएर अब हिजो उहाँलाई हटाउनु भएको छ, उहाँलाई थाहा पनि रहन्छ होइन, मैले पनि न्युजतिर सुनेँ। अब त्यस्तो राम्रो मान्छेलाई हटाउनु भने एउटा दुर्भाग्य हो हाम्रो नेपालको लागि होइन। यस्तो उज्यालो नेपाल अब बनाइरहनु भएको थियो, अब उहाँलाई हटाएपछि अब फेरि लोड सेडिङको सुरु त हुने होला नि हाम्रो नेपाल होइन र?
लोड सेडिङ हुँदैन भनेर पनि भनिराख्नु भएको छ फेरि।
अब के ठेगान छ अरे यहाँ? पहिला अब कति करोड घाटा खायो लोड नेपाल उसले भनेर भनिरहनु भएको थियो होइन। अब कुलमान घिसिङ आउनुभएपछि सबै कुरो त्यो ऋण पनि तिरेर अब यति राम्रो गरेर जनतालाई यति सुविधा दिएर होइन, नेपालले यति राम्रो उज्यालो नेपाल बनाइरहनु भएको छ। अब उहाँलाई हटाइसकेपछि त अब भोलिको दिन कसले देखाएको छ, जे पनि हुनसक्छ क्या यहाँनिर। त्यही हो।
रामलाई चाहिँ चिन्नुहुन्छ तपाईँले?
कसलाई राम भनेको ए राम अब जन्मेको छैन भन्छन्, के हो अब जन्मेकै छैन, जन्मिनु बाँकी, सीता पनि जन्मिनु बाँकी।
रामलाई सीताराम खेल्नु भएको छ अनि रामलाई चिन्नुहुन्न तपाईँ? ए जन्मेकै छैन? ए राम पनि जन्मिन बाँकी, सीता पनि ए
अब बिचको पात्र चाहिँ हामीहरू नै हो सीताराम सिरियलमा।
ए यहाँ अरू को कोले खेल्नु भएको छ तपाईँहरू बाहेक?
हामीसँग खेल्ने धेरैजना हुनुहुन्छ यहाँ, अब विनोद श्रेष्ठ हुनुहुन्छ, अनि अर्को धेरैजना
हजुर।
गोप्ते काजी।
गोप्टे काजी हुनुहुन्छ,
रामचन्द्र अधिकारी।
पुरानो कलाकारहरू पनि 4-5 जना हुनुहुन्छ।
ए भनेपछि कस्तो कस्तो छ अहिले दर्शकको प्रतिक्रियाहरू कस्तो कस्तो पाउनु भएको छ, के छ?
त्यही हो। अब पहिला चाहिँ राम्रै पाएको जस्तो लागेको थियो, अहिले पनि राम्रै छ, तर भ्युजमा चाहिँ अलिक कम आएको छ। अहिले चाहिँ सीताराम सिरियलमा भ्युज चाहिँ अलिक कम भएको छ, अरू कुरा सबै राम्रै छ, राम्रै हुँदै जान्छ होला नि एक दिन।
किन त्यसो भएको होला त?
अब यसमा सायद हाम्रै कमी कमजोरी होला होइन, त्यही भएर अब हामी सबै नयाँ नयाँ कलाकार, त्यही भएर पनि हाम्रै कमजोरीले पनि अलिकति भ्युज चाहिँ घट्यो हो कि भन्ने शङ्का लागिरहेको छ।
एक्टिङ पुगेन?
अब एक्टिङ अब कुनै ठाउँमा अब डाइलगहरू पनि मिस्टेक भएको होला होइन, अब सुधार्न बाँकी नै छ, अब दर्शकहरूले अब होइन सुधार्न बाँकी छ।
जे होस् कमी कमजोरीहरू सुधार गर्दै लानुहुन्छ।
हजुर।
जस्तो यहाँलाई सोधेँ, यहाँको भूमिका के छ?
नमस्ते, मेरो नाम उमेश सुनार। मेरो भूमिका चाहिँ गाउँको साधारण यसो गरिब मान्छे, हामी चाहिँ बेरोजगारी, अनि दुईजना मेरो साथी उहाँ सानो हुनुहुन्छ, हजुर बेरोजगार, उहाँसँग जोडिएको छ मेरो सिन चाहिँ।
हजुर, दुईजना बेरोजगार, लफडा गर्दै हिँड्ने हो कि क्या हो?
लफडा गर्दै भन्दा पनि हामी चाहिँ अब भनौँ न एउटा बेरोजगारी कसरी जीवन जिउने, जीवन के हो भन्ने नै हामीलाई थाहा छैन तपाईँको। त्यो खालको भूमिकामा सरले राख्नु भएको छ, टिकेन्द्र सरले, उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो परिवार यो हाम्रो टिम हो, मेरो साथीहरूसँग यसरी जोडिन पाउँदाखेरि म धेरै खुसी छु पहिला सुरुमा त। अनि टेकेन्द्र सरलाई पनि मुरी मुरी धेरै धेरै धन्यवाद। मेरो आदरणीय दाजुहरू, कृष्ण दाजु, मेरो गणेश खनाल दाईहरूलाई सबैलाई धन्यवाद। उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा म धेरै खुसी छु पहिला सुरुमा त। अनि धेरै कुरा उहाँहरूसँग मैले सिकेको पनि छु हजुर। त्यो
देशकाल परिस्थितिमा बेरोजगारीको अवस्था छ, तपाईँ पनि बेरोजगारै हुनुहुँदैछ दुईजनै।
हो, त्यो भूमिका छ हजुर। हजुर, बेरोजगारी नै छौँ हामी। अब काम कसरी गर्ने, के गर्ने, जीवन के हो भन्ने कुरा थाहा छैन। मेरो साथी उहाँ चाहिँ सानै हजुर छैन हजुर,
थाहा छ विवाह गर्नु भएको छैन नि सिरियलमा? सिरियलमा केटी खोज्दै हिँड्दै हो बाटोमा?
केटी खोजेको छैन हजुर। किनभने मलाई थाहा छ केटीसँग सिन गरेपछि त सकिस भन्नुहुन्छ सरले मलाई। म केटीसँग सिन गर्दै गर्दिनँ, केटी चाहिँ मसँग सिन गर्न आउने हजुर।
ए त्यसो चाहिँ हो है
त्यस्तो हजुर, म त सिधै कुरा, केटी चाहिँ मलाई खोज्दै आउनुपर्छ, म केटी खोजेर जान्न हजुर।
सीता खोजे होला
है।
हजुर
के त्यस्तो राम्रो छु जस्तो लाग्छ आफूलाई?
त्यस्तो हो, त्यही हो हजुर, सिधै कुरा हजुर, त्यो हजुर मेरो भनाइ।
हाँसो बढी भयो क्या।
अनि धेरै खुसी छौँ हामी यसरी यो सिरियलमा आएर यसरी आबद्ध हुन पाउँदाखेरि।
हुन त उरन्ठौला ठिटा आफूले आफूलाई धेरै राजै ठान्छन् होइन, तपाईँले पनि त्यही मान्नुभयो है।
हजुर मान्नुपर्ने हजुर आफूले आफैलाई हजुर। सिन पनि त्यस्तै त्यस्तै छ हाम्रो, त्यो छ हजुर।
साँच्चै जीवनमा चाहिँ बिहे गर्नु भएको छ कि छैन?
छ नि हजुर, मेरो तिनवटा बाबु एउटा नानी छ
अनि यस्तालाई कसले खोजेर आउँछ? आउँदैन, कोही आउँदैन है।
हजुर। श्रीमती पनि दुईवटा हजुर, दुईवटा हो।
ए दुईवटा हो?
रेलुक साँचो कुरा भन्नुपर्छ, झुटो कुरा बोल्न मिल्दैन। मेरो जेठी श्रीमतीको एउटा छोरा, कान्छीको दुईवटा छोरा एउटा छोरी हो। परिवार राम्रो छ, मेरो फ्यामिली ठिकै छन् अहिलेसम्म। अनि जेठीले मलाई छोडेर गएको तपाईँको अहिले 2-3 वर्ष हुँदैछ, अहिले सम्पर्क फोन छैन। यस्तै छ हजुर जीवन।
किन छोड्या होला त? यही उरन्ठौलो भएर होला नि, होइन?
होला नि मेरो कमी होइन हजुर, उडान ठेला यस्तै थियो मेरो पनि। अब केमा कमी कमी मैमा होला, मेरो नै गल्ती होला हजुर।
सीताराम सिरियलमा चाहिँ अब भूमिका तपाईँको राम्रै छ त्यसो भए।
ठिकै छ, मलाई मन परेको छ जुन आफूले गर्न सक्ने काम। अनि सबैजनाले हेरिदिनु होला, हाम्रो केही कमी कमजोरीहरूलाई हामी सुधार्छौँ अझै पनि, भनिदिनु होला हाम्रो कमी कमजोरी, त्यही भन्न चाहन्छु म।
कुलमान घिसिङ चिन्नुहुन्छ? तपाईँलाई पनि यो प्रश्न।
चिन्छु नि धरानको, अनि त्यस्तो कसो नचिन्नु त नि।
धरानको,
अनि धरानमा त्यस्तो बनाउनु भयो, आउनुभयो संसारभरि।
धरानमा के बनाउनु भयो?
अनि धरान सर र कुलमान घिसिङको एकदम राम्रो हो नि त नि।
नारायण सरको।
मेरो पनि घर भोजपुर हो, अनि धरान त मेरो मामाला हो, विराटनगर मेरो मामाला हो। अनि त्यहाँ उहाँको प्रशंसा चर्चा गर्नुहुन्थ्यो, संसारमा सबै चिन्छ उहाँलाई त, राम्रो मान्छे हो, त्यस्तो मान्छे चाहिन्छ। उहाँले सरले भनिसक्नुभयो यस्तो मान्छे धेरै जन्मिनुपर्छ भनेर, होइन र हजुर?
अरू के के गर्नुभएको छ उहाँले भन्नु त?
अरू चाहिँ बत्तीको बारेमा चाहिँ राम्रो छ। कुलमान घिसिङ आएपछि बत्ती गएन, लोडसेडिङ भएन, कम्पनी कल कारखाना चल्न पाए भन्ने चाहिँ सुनेको छ, त्यति हो राम्रो काम।
पक्कै पनि। अब हाम्रो अर्को सरतिर गएँ। अब तपाईँको जोडी सँगसँगै हुनुहुन्छ, उहाँले धेरै भनिसक्नुभयो उरन्ठेउला भनेर। उरन्ठेउलै हो साँच्चै?
हवस् सर, अब हामी किनभने दुई भाइ चाहिँ एकदमै कामै नलाग्ने आवारा क्या।
आवारा कामै नलाग्ने।
अब हाम्रो घर पनि छैन, थर पनि छैन, हामी चाहिँ एकदमै अथवा कुरो काट्ने हुन्छ कि अथवा कहीँ बिगार गर्ने हुन्छ कि होइन, त्यस्तोमा जोडिएका छौँ हामी दुई भाइ।
कुण्डले है, दुईवटा कुण्डल लाउनु भएको छ।
हजुर
कुण्डले भन्छन्, कुण्डले नि भन्छन्।
हजुर, होइन कुण्डले भन्दा नि उहाँको मेरो नाम साने, उहाँको डम्बर हो, उसले हमर मेरो नाम साने, यसको कुरो नै मैले माने।
साने डम्बर रिस उठोस् भने हानिदिन्छु अम्मर,
ए मान्नुभयो।
मान्नैपर्छ तैँले।
छ सर। अब एउटा जे जस्तो भयो नि यो सीतारामको आज 20 भागको सुटिङ हुँदैछ। जुन हाम्रो टेकेन्द्र सरले हामीलाई यो सिरियलमा काम गर्ने मौका दिनुभयो होइन, उहाँलाई विशेष त धन्यवाद। किनभने हाम्रो गणेश खनालहरू जस्तो मान्छे, विनोद श्रेष्ठहरू जस्तो मान्छेसँग खेल्न हामीले पनि यसो पाएका छौँ, रोल पाएका छौँ होइन। अब मुख्य भूमिका त हाम्रो त्यही त हो नि। अब हामी दुई भाइ चाहिँ एकदमै, हामी दुई भाइ चाहिँ जहाँ जाँदा नि नछुट्ने।
होइन, आज जिन्दगीमा पहिलोचोटि दुईवटा बेगारीसँग इन्टरभ्यू लिनुपर्ने अवस्था आयो मेरो पनि क्या है।
हजुर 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 हजुर। अब उहाँको त दुईवटा रहेछ, मेरो चाहिँ एउटा मात्रै हो।
होइन, केही जिन्दगीमा सफल भएका मान्छेहरूको इन्टरभ्यू लिइन्थ्यो, बेगारीकै इन्टरभ्यू लिनु पऱ्यो क्या।
हजुर, उहाँको चाहिँ अब
केही गर्ने सोचमा हुनुहुन्छ कि पछि सफल हुने सोचमा हुनुहुन्छ कि यस्तै घुम्ने
होइन, अब पछि त अलिक सफल हुनु पर्यो नि अब, किनभने दर्शकहरूले पनि त यिनीहरू बिग्रेर गइसके होइन, किन बिग्रिरहेछन् भन्ने अब खोज्लान्।
है?
अब त्यसमा सुध्रिने मौका पनि त पाउनु पर्यो नि त हामी पनि। अब यत्तिकै आवारा मात्रै भएर त भएन, हाम्रो पनि त व्यवहार हुनु पर्यो होइन। अब यत्तिकै आवारा मात्रै भएर त बिहे गर्नु पर्यो, खोजेको छैन, हेरेको छैन।
केटी केटी खोज्नु पऱ्यो, बिहे गर्नु पऱ्यो। हेर्नु भएको छ कि छैन यसो गाउँतिर? हेर्नु भएको छैन? कसैले नहेरे होला नि, यस्ता मुन्द्रा लाउनेहरूलाई कसले हेर्छन्?
होइन यस्तो हो, अनुहार पर्नु पर्छ भन्दा पनि यो अहिले
अनुहार पनि पाउनु पर्ने, अनुहार हेर्नु, अनुहार कस्तो छ।
ए अनुहारै नपरे हो?
यो यहाँ त अनि केटीहरू पनि छैन नि त, खासै आँखा लगाइहाल्ने खालको केटीहरू पनि छैनन् कि यहाँ, त्यही भएर पनि हो कि,
अघि त राम्रो छु भन्दै हुनुहुन्थ्यो त फेरि तपाईँ त। ए छैनन्, गाउँघरमै छैनन्। ल,
त्यही भएर पनि हाम्रो अहिले हेरिरहेको छैन।
र राजकुमारै ठान्नुहुन्छ आफूलाई दुईजना तपाईँहरू त्यसो
होइन होइन, राजकुमारै भन्दा नि अब यस्तो हो, अब
हामी त केटीलाई, हामी केटी चाहिँ हामीसँग खोज्दै आउने हो नि त सर, हामी केटी खोज्दै
है?
खोज्दै आउनु हो, त्यही हो, सही हो,
जाने होइन नि त, होइन सर? कि कसो सही भन्नु न, बोल्नु न तपाईँ। अनि
भनेपछि जिन्दगीभरि तपाईँ एक्लै बस्नुहुने भयो यो सिरियलमा, किनभने खोजेर आउने खालको त अनुहार छैन फेरि है।
हजुर। अब सर अब यसमा मैले बढी बोलेको भए माफ पाऊँ। सुन्नु न सर, अब कस्तो भने कथावस्तुले के माग्छ अनुहार अनुसार मनले हो तपाईँको केटी पत्याउने, कुराकानीले हो, अनुहार रूप रङ चाट्ने होइन।
त्यही त। ए
लभ गुरु हजुर म पनि के साने भन्नु सधैँ कुरा त पनि के झुटो बोल्छ हौ
ए
सही हो, डमरको कुरो सही छ, नभए त भेटिहाल्छ अमर।
भजिया दाजुको कुरालाई सही हो नि। अनि भजिया दाजुलाई के के भन्छौ
लभ गुरु अरे?
हजुर?
ए ल गजबको मान्छे रहेछ, मलाई पनि एउटा खोजिदिनु पर्दैछ गाउँमै।
आउनुहोस् न हाम्रो गाउँमा, 101 आउनुहोस्, ल आउनुहोस् हजुर, जम ल हिँड्नुहोस्।
आएको छु त, लु अहिले पठाइदिउँ न एउटा। आफैलाई भेट्नु भएको छैन, मलाई के खोज्नु।
कति राम्रो राम्रो बिहा सिन्न मात्रै नपाएको सर हामीले त, ए सानै होइन भन् त।
हो त,
अनि सिन्न पनि कथावस्तुले माग्यो भने सर पाइन्छ हजुर, पाइन्छ। त्यो सरको अब उयो हो, हामीले यस्तै खेल्नुपर्छ भन्नुभएको छ, हामीलाई त्यो श्रीमतीको कुरो होइन, होइन के कसो
ल तपाईँलाई पनि यो प्रश्न सबैलाई सोधेँ, तपाईँलाई पनि कुलमान घिसिङ चिन्नुहुन्छ तपाईँ?
चिन्छु म। उहाँ चाहिँ एकदम होइन, उहाँ एकदमै बत्तीको लागि चाहिँ एकदम यो हाम्रो उज्यालोको लागि एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो।
कसरी चिन्नुहुन्छ ल?
ज्योति हुनुहुन्छ उहाँ।
किनभने ज्योति हाम्रो आँखाको ज्योति हुनुहुन्छ होइन। अब अघि पनि उहाँ हाम्रो बुद्ध सरले भनिसक्नुभयो, 22-23 घन्टा भनेको 2 दिन हो। यो जुन 22-23 घन्टा चाहिँ एकदमै लोड सेडिङ हुने, अनि ठुल्ठुला कल कारखाना चाहिँ चलाउन नपाउने होइन। अब जस्तै दुख बिमार भएको घरमा चाहिँ अँध्यारोमै बस्नुपर्ने, अब जस्तै अब त्यहाँ जस्तै पाहुना आइराखेका छन् भने पनि अब त्यो लोड सेडिङ भएको बेला पाहुना आयो भने त अँध्यारोमै बसिएको थियो नि होइन, एकदम अवस्था नाजुक थियो। जब कुलमान घिसिङ आइसके पछाडि हामी एकदम उज्यालोमा बस्न पाएको थियौँ। अब अझै पनि सरकार चाहिँ चङ्खा छ भने अझै पनि कुलमान घिसिङ जस्तै मान्छे अझै पनि आउनुपर्छ क्या यहाँ। किनभने जुन उहाँलाई बहिष्कार गर्नुपर्ने, तर हाम्रो हुन त नेपाल सरकार अन्धो छ, राम्रो मान्छे चिन्दैन, कहाँ छ लुटेर फटेर डाका त्यो त्यस्तो मात्रै चिन्ने हो, राम्रो मान्छेलाई कहिले पनि चिन्दैन सरकार। त्यस्तो छ हाम्रो नेपाल सरकार चाहिँ। अझै पनि सरकार आँखा देख्छ कान सुन्छ भने अझै पनि कुलमान घिसिङ नै आउनुपर्छ क्या बत्तीको लागि चाहिँ
कुलमान घिसिङ नै हुनुपर्छ उहाँ।
हुनुपर्छ। किनभने उहाँ जस्तो राम्रो मान्छे अब पनि अरू छैनन् होला,
बत्ती बाजेलाई खोज्दै पनि पाइँदैन।
पाइँदैन। किनभने अलिकति सरकारले हेर्न चाहन्छ भने ऊ नै फर्किनुपर्छ क्या अझै पनि।
त्यही त, अब कुलमान घिसिङलाई फेरि राख्नुपर्छ भनेर आन्दोलन हुन थालेको छ नि यतिखेर त।
होइन, यो आन्दोलन हुनुपर्छ, किन राम्रो मान्छेलाई हटाउने साथै आन्दोलन त भइहाल्छ नि। अब जब तपाईँको यो राम्रो मान्छे यहाँ भोलि हामी ग्रुपमा नि, भोलि हामी ग्रुपमा नि यो सीताराम सिरियलमा कस्तो छ भने भोलि एउटा न एउटा राम्रो मान्छे छ र राम्रो राम्रो क्यारेक्टर छ भने त उसलाई जसरी नै बोलाउनु हुन्छ नि, बोलाउनु हुन्न र बोलाउनु हुन्छ नि।
त्यसो नगरौँ न, यहाँ फ्रेममा छ क्या, त्यसो नगरौँ न, मैले अघि नै भनेर बसेँ होइन।
यो हाम्रो सीताराम सिरियलमा एउटा राम्रो क्यारेक्टर छ भने उसलाई जसरी नै बोलाउने हो नि त त्यहाँ। किनभने अब मेरै काम छैन भने म आउँदिनँ क्या, मलाई चाहिएन। तर राम्रो मान्छेलाई हुनु पर्यो, राम्रो मान्छे आउनु पर्यो। राम्रो मान्छेलाई किन सरकारले हेर्दैन होइन, सरकारले किन बुझ्दैन त्यस्तो। अब हामी जस्ता युवाहरू हेर्नु न, अहिले पनि देश विदेशमा गएर दुःख गर्नुपर्छ, सरकारले कहीँ छ रोजगार नेपालमा छैन नि। यी अब यी फुङ्गे टाट भयो, सिरियलमा नि फुङ्गे टाट, अघि पछि नै फुङ्गे टाट आएर, किनभने गयो विदेशै गयो खाडिँडो बोकबारी भने जस्तो हो क्या। सरकारले त्यति ऊ हामीलाई एकदम हेरेको छैन, नाजुक छ सरकार, अलि राम्रो मान्छे आउन दिएको छैन, ऊ त्यसरी हटाएको छ। म यही भन्छु सरकारलाई चाहिँ, अझै पनि सरकारले हेर्छ र राम्रो छ भने कुलमान घिसिङ जस्तै मान्छे अझै पनि यो विद्युतीकरणमा आउनुपर्छ र उ गर्नुपर्छ क्या।
ओके
नभए यहाँ सानोतिनो उसले मान्छेले अरू अब अरू आयो भने अब सबै फटा चोर मात्रै हो यो देशमा, त्यही हो सर, मिल्ने भनेको चोर फटा।
है, तपाईँले चाहिँ कुलमान घिसिङलाई किन नचिनेको मैले थाहा पाएँ। उज्यालो हुनुहुन्छ, बत्ती नै चाहिँदैन थियो होला तपाईँलाई, लोड सेडिङ नै थाहा पाउनु भएन हो,
सरी, अब के भन्नु त।
नचिन्न पाइन्छ, रमाइलो है।
कुनै नचिन।
पक्कै पनि सीताराम सिरियलको 20औँ भाग तपाईँहरूले सुट गरिसक्नु भएको छ आज पनि होइन, यतिखेर सुटकै क्रममा हुनुहुन्छ। तपाईँहरूको यो सिरियलले सफलता चुमोस्, राम्रो होस्, शुभकामना तपाईँहरूलाई। केही भन्नु छ अन्तिममा?
अन्तिममा सीताराम सिरियललाई माया गरिदिनु होला सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले, अनि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सीताराम सिरियललाई सबैले राम्रोसँगले हेरिदिनु, कुनै कमी कमजोर छ भने हामीलाई उहाँहरूले भन्नुपर्ने कुराहरू भनिदिनु, त्यसलाई म सुधार्दै जान्छौँ हामीले होइन। अनि टिकेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद उहाँलाई।
केही छ अन्तिममा भन्नुपर्ने
त्यही हो, सीताराम सिरियल एकदमै राम्रो छ, सबैले हेरेर माया गरिदिनु, अझै पनि प्रगति गरोस्। हजुरहरूकै साथ सपोर्टको जरुरत छ हामीलाई। केही नराम्रो कमी कमजोर भए पनि हामीलाई सुझाव सल्लाह दिनुहोला। सरहरूलाई, हाम्रो सीताराम जति पनि सरहरू खेलिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु।
रामशरणजी?
अब हाम्रो सीताराम सिरियललाई सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हामीलाई तपाईँहरूको सहयोग र साथ चाहिन्छ।
ती पछाडिका दुईवटा उरन्ठौला के सोध्नु है, काम नभएर बेगारीहरूलाई होइन?
त्यो छ नि त गतिविधि नेपालमा। यता कोही अब तास खेलेर बस्नुहुन्छ, कोही लङ्गुर पूजा खेलेर बस्नुहुन्छ, अनि बेरोजगार हुँदाखेरि कस्तो हुन्छ त पीडा।
तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ?
हजुर, हामी त ढुङ्गामाथि कुरा गरेर बस्छौँ नि, काम छैन काज छैन, होइन?
के गर्ने? ए
काम छैन काज छैन, अब केही छैन, के कसो छ नि? कहिले कहिले हो भन्न कि चुप ठाडो गर्ने गजिया होइन?
हो त।
अनि
ल केही भन्नु छ तपाईँ? अन्तिममा छौँ।
छैन सर, अब अरू त के भन्ने र, अब हाम्रो यो सीताराम सिरियललाई माया गरिदिनु होला दर्शकहरूले होइन, के कमजोरी छ त्यो यसो कमेन्टमा लेखेर पठाउनु होला, फलानाको चाहिँ यो कमजोरी भयो भनेर। अब हाम्रो कमजोरी कमी कमजोरी देख्ने त हाम्रो दर्शकै हुनुहुन्छ। हामी त त्यसै पनि अब हामी नराम्रो रोल भए पनि हामी त कलाकार जस्तो मान्छे, यसपालि त राम्रो रोल गऱ्यौँ भनेर हामी त त्यत्तिकै नै ठुलो मान्छे भइहाल्छौँ। तर पनि अब हाम्रो ऊ जज गर्ने चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ होइन। अब दर्शकहरूले हेरेर अब के भएको छ त्यहाँ, कसो भएको, के बिग्रिएको छ, कसो बिग्रिएको छ, अब दर्शकहरू हुनुहुन्छ। विशेष त हाम्रो टेकेन्द्र सरलाई धन्यवाद, अब हजुरलाई पनि धन्यवाद। हजुरले यति दुई शब्द हाम्रो यो जुन नराम्रो अनुहार पनि हजुरको उसमा देखाउने मौका दिनुभयो, मौका पायौँ होइन, धन्यवाद।
मौका पायौँ।
अब त्यही हो सर, मनको चाहिँ हामी सफा छौँ है।
अनुहार नराम्रो भने मनको त राम्रो छौँ नि।
फेरि हामी फेरि यो उसमा भाँड्ने भए पनि हामी अघि पछि चाहिँ फेरि हामी
यो खोला तर्दै त्यहीँ धोएर आउने हो मन चाहिँ?
भाँडेर हिँड्दैनौँ होइन सर, अब
सफा पानी।
अनि बिजी मान्छे बाहिर त हामी।
किनभने हामी एकदमै राम्रो मान्छे छौँ मनको चाहिँ।
अनि
अब यो सिरियलमा जे जस्तो भए पनि यस्तै छ सर। अब दर्शकहरूले माया गरिदिनु होला, लाइक।
ल तपाईँहरूको यो सिरियल एकदम चलोस्, एकदम सफलता पाओस्। सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर,
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हजुरको यो च्यानलमा आउने मौका दिनुभयो, धन्यवाद। ल।